अर्थतन्त्र मैले भनिरहनु पर्दैन, लगभग 3 वर्ष यता अनावश्यक र अनुचित ढङ्गले त्यसको सञ्चालनको तरिका सही र उपयुक्त नहुँदा नै बिग्रिएको हो। कोभिडको हामीले सामना गरिसकेका थियौँ। अब कोभिड त्यति बेला थियो, अहिले कोभिडलाई अब्जस लगाएर यति बेला हुँदैन। कुनै समय नाकाबन्दी थियो होला, त्यो नाकाबन्दीलाई अब्जस लगाएर पनि हुँदैन। नाकाबन्दी एक समयमा थियो, पछि नाकाबन्दी हटेपछि हामीले फेरि रिकभर गरिहाल्यौँ नि। नाकाबन्दीले त 5 महिनाको नाकाबन्दीले हामीलाई धेरै ध्वस्त बनाएको थियो नि, तर त्यसपछि हामीले त्यसलाई रिकभर गऱ्यौँ। कोभिड भयो, कोभिडले हाम्रो अर्थतन्त्रलाई धक्का दिएको हो। विश्व अर्थतन्त्रमा जस्तो ठुलो धक्का दियो, हाम्रो सानो अर्थतन्त्र थियो र अलिकति बेग्लै प्रकारको यो सायद धेरै विकसित नभइसकेको हुनाले पनि त्यसको लाभ पनि होला, एउटा नकारात्मक ढङ्गले पनि कि अलिक आत्मनिर्भर खालको अर्थतन्त्रको हिसाबले पनि होला सायद। विश्वले जस्तो ठुलो झट्का बिहोर्नु पर्यो त्यस्तो सानो अर्थतन्त्र धेरै फरक, हाम्रोमा त्यस्तो फरक परेन। त्यसकारण कतिवटा देशमा 35% माइनसमा गयो उत्पादन वृद्धि दर, हाम्रोमा त्यस्तो भएन, बिस्तारो माइनसमा जान पाएन। त्यसलाई हामीले फेरि रिकभर गऱ्यौँ, रिकभरको बाटो समातिसकेका थियौँ। त्यसभन्दा पछि जसमा ठुला ठुला झट्काहरू परेका थिए ती फेरि रिकभर भए। हाम्रो अर्थतन्त्र रिकभर हुन थालेको अर्थतन्त्र फेरि पछाडि गयो। तपाईँले भनेको ठिक हो, निराशाको स्थिति छ, नाकाबन्दीको कारणले पनि होइन, कोभिडको कारणले पनि होइन, अहिले गलत नीति र गलत परिकल्पना, यो दुईटा कारणले गर्दा अर्थतन्त्रका धेरै सूचकहरू नकारात्मक बने अथवा अर्थतन्त्र नकारात्मक बन्यो। यसलाई नीतिगत रूपमा पनि सही नीतितर्फ फर्काउनुपर्छ र व्यवहारिक रूपमा पनि अर्थतन्त्रलाई नकारात्मक दिशामा लाने खालका क्रियाकलापहरू रोक्नुपर्छ र सकारात्मक दिशामा लानका लागि प्रभावकारी कदमहरू चाल्नुपर्छ। त्यसो भएपछि अब अर्थतन्त्र पनि सुधारोन्मुख छ र त्यसै अनुसार मानिसहरूको विश्वास पनि बढ्छ, आशावादिता पनि जाग्छ।
अहिले जुन यो जारी राजनीतिक अस्थिरता छ नि, यो मुलुकको अर्थतन्त्र बिग्रनुमा यसको कारक यहाँलाई कस्तो लाग्छ?
राजनीतिक अर्थशास्त्रको हिसाबले राजनीतिक अस्थिरतालाई एउटा कारण भन्न सकिन्छ, तर अस्थिरता कस्तो भने सही नीतिहरू कायम राख्यो भने सरकार परिवर्तन भएर पनि खास केही हुँदैन, तर सही नीति भत्ताभङ्ग पार्यो भने फलानुको समयमा निर्माण कार्य सुरु भएको त्यसलाई रोकिदिनुपर्छ भनेर त्यसको बजेट रोक्न थाल्यो भने, त्यसमा कार्यक्रमहरू स्थगित गर्न थालियो भने त्यसले अस्तव्यस्तता पैदा गर्छ। निकासा दिएको पुँजी आंशिक रूपमा लगानी भइसकेका हुन्छ, ब्याङ्कको ब्याज बढ्न थाल्छ, यता लगानी यता सरकारबाट भुक्तानी हुँदैन। त्यसो भइसकेपछि लगानीकर्ताहरूले अर्थात् ब्याङ्कका ऋणीहरूले अथवा ठेक्केदारहरूले अथवा उद्यमीहरूले त्यो व्यवसायलाई निरन्तरता दिन नसकेपछि त्यहाँ मेसिनहरू बर्बाद हुन्छन्, मानिसहरू बेरोजगार हुन्छन्, उत्पादन ठप्प हुन्छ, त्यसको सप्लाई हुँदैन, पैसाको रिटर्न आउँदैन, ट्रान्जेक्सन हुँदैन। यसो भएपछि त अस्तव्यस्त हुन्छ नि। त्यसकारण राजनीतिक अस्थिरताको असर कतिपय देशमा सरकारहरू परिवर्तन भइरहेको छन्। इजरायलमा धेरैपल्ट सरकार परिवर्तन भयो तर अर्थतन्त्रमा त्यसको खासै असर भएन। कतिपय देशहरूमा पनि हामी हेर्छौँ सरकार अलिक परिवर्तन हुन्छन् तर धेरै फरक परेको हुँदैन अर्थतन्त्रमा, किनभने सही नीतिहरू उनीहरूले निर्धारित गरेका हुन्छन् र एउटा सिस्टम अन्तर्गत ती नीतिहरूको निरन्तरता हुन्छ, सरकार परिवर्तन हुन्छ। हाम्रोमा त्यस्तो भएन। अर्कोतिर ध्यान केमा छ सरकारको भन्ने कुरा हुन्छ। सरकार बनाउनेमा ध्यान, बनाएपछि टिक्नेमा ध्यान, टिकिराख्यो भने भत्काउनेमा ध्यान।
त्यो अहिले पनि चलिरहेको छ।
यो त नेपालको एउटा राजनीतिक रोगै हो र यो संविधानमा नै त्यस्तो खालको व्यवस्था, प्रणालीमै त्यस्तो खालको व्यवस्था पनि छ र राजनीतिक दलहरूले त्यस अनुसारको पर्फर्मेन्स गर्नु पर्यो। यस्तोमा के हुन्छ भने एउटा मात्रै दलले पर्फर्मेन्स गर्दा पनि पुग्दैन, किनभने अर्कोले त्यसलाई नकारात्मक ढङ्गले चित्रण गर्ने, अर्कोले त्यसलाई विश्लेषण गर्ने, अर्कोले बेठिक ढङ्गले त्यसलाई प्रस्तुत गर्ने गरेपछि र बदलेपछि अर्कोलाई अब्जस लगाउने जस्ता कुराहरू मात्रै भइराखेपछि परिणाम त आउँदैन। परिणाम नआएपछि सुपरिणाम आएन भने नराम्रो परिणाम आउँछ, नराम्रो आएपछि निराशा बढ्छ मान्छेहरू। त्यही भइरहेको छ।
अध्यक्षज्यूले अघि अलिकति सङ्केत गर्नुभयो कि सरकारको नीति तथा कार्यक्रम र बजेटलाई सही ढङ्गले अथवा आर्थिक नीति पोलिसीलाई सही ढङ्गले कार्यान्वयनमा जानलाई कुनै पनि दलले व्यवधान खडा गर्नु हुँदैन भनेर। तर अहिले सन्निकट एउटा यस्तो अवस्था देख्दैछ, काङ्ग्रेसले संसद सुचारू हुनसाथ अवरुद्ध गर्ने र लगत्तै हाम्रो संविधान अनुसार जेठ 15मा बजेट ल्याउनै पर्ने स्थिति छ। त्योभन्दा सरकारको नीति, त्योभन्दा अगाडि सरकारको नीति तथा कार्यक्रम। अध्यक्षज्यूको चाहना हुँदाहुँदै तपाईँ पनि अहिलेको सरकारको एउटा सहयात्री दलको हिसाबले त्यो सम्भावित जुन अडचन छ नि अगाडिको, फेरि पनि सरकारको नीति तथा कार्यक्रम, फेरि पनि बजेट अवरुद्ध हुन सक्ने, पारित हुन नसक्ने, त्यसले त फेरि पनि अगाडि निराशाको बादल हटिन नसकेको सङ्केत गर्दैन?
अवरोध किन गर्ने? संसद अवरोध किन गर्ने? संसदमा अवरोध हामीले कस्तो समयमा अवरोध तै पनि गरेका थिएनौँ भने अनेक व्यथिति हुँदाखेरि त्यसमा आवाज उठायौँ, दबाब हुँदा कहिले कहिले हामीले आवाज उठाएका थियौँ, तर अनावश्यक ढङ्गले सरकारबाट हट्नु पर्यो भन्ने पीडाले त संसद अवरोध गर्न मिल्दैन, त्यसो गर्नु हुँदैन। र म के ठान्छु भने अस्ति गठबन्धन टुट्यो, गठबन्धन टुटेपछि भ्याकुम राख्नु भएन। हामीले गठबन्धन नरहने भएपछि त कि त चुनावमा जानु पर्यो कि त सरकार टिकाउनु पर्यो। पहिले पनि अदालतले हामीलाई फैसला गरेर भनेको छ, सकेसम्म सरकार टिकाऊ, चुनावमा नजाऊ, त्यो टिकाइदिनु पर्यो हामीले। त्यसो भएपछि हामी सरकारमा सामेल हुनै पर्ने अवस्था भयो। अब हामी सरकारमा गयौँ, कङ्ग्रेसलाई अलिक तोड पर्यो होला, बडो मुस्किलले बनाएको भत्कियो भनेर। त्यतिखेरको एउटा कुरा हो। अब संसद अवरोध नेपाली कङ्ग्रेसले गर्छ भन्ने मलाई लाग्दैन। अब संसद अवरोध गर्ने कारणै छैन, गर्नुपर्ने कारणै छैन। तसर्थ के कारणले अवरोध गर्ने?
खै उहाँहरूको एउटा राजनीतिक एजेन्डा त्यो छ आफ्नो ठाउँमा। मैले श्रद्धेय अध्यक्षज्यूलाई अलिकति एउटा हाम्रो इकोनोमिक क्राइसिस र यसको सोलुसनकै बारेमा फोकस गरेर सोध्नु पर्दाखेरि एउटा प्रश्न म यहाँलाई, कसैले डिस्टर्ब नगरी निर्धक्क ढङ्गले प्रधानमन्त्री बन्ने अवसर पाउनुभयो र काम गर्ने अवसर पाउनुभयो भने म के गर्छु, म कस्तो बनाउँछु भन्ने यहाँलाई चाहिँ यहाँको सपना अलिकति सुनाइदिनुहोस् न।
मैले अलिक वर्ष पहिले एउटा दैनिक पेपरले म्याराथन, हाफ म्याराथन केही चलाएको थियो। त्यस प्रसङ्गमा त्यस म्याराथनमा त्यसको शुभारम्भ गरेपछि त्यसको कार्यालयमा बसेर एउटा संवाद गरेको थिएँ र मलाई सोध्नुभएको थियो उहाँहरूले 10 वर्षपछिको नेपालको परिकल्पना कस्तो गर्नुहुन्छ भनेर मैले त्यसमा जवाब दिएको थिएँ। पछि त्यसलाई धेरै मिडियाहरूले, कतिपय किताबहरूमा मेरै वक्तव्यहरूको किताबमा पनि त्यसलाई प्रकाशित गरेको देखेँ मैले कि कस्तो हुन्छ भन्ने कुराको एउटा म अहिले त्यो फेरि हामीसँग जति समय छ त्यसको व्याख्या गर्दै त्यति लाग्छ। समृद्ध नेपाल, सुखी नेपाली हामीले यत्तिकै भनेका छैनौँ। नेपालमा सबभन्दा लाजमर्दो 21औँ शताब्दीको मानव समाजलाई नसुहाउँदो भनेको भोकमरी, गरिबी, अभाव, यी चिजहरू नसुहाउने कुरा। हाम्रो जस्तो इतिहास भएको देश, हाम्रो जस्तो चेतनाको प्रारम्भ भएको र सभ्यताको विस्तार गरेको ठाउँ, हाम्रा जस्ता मेहनती पुर्खा, हाम्रो जस्तो युवा जनशक्ति प्रशस्त भएको बाहिर गएर अरू देश समेत बनाइरहेको यस्तो उर्वर प्रकृति जीवनमय देश, यस्तो ठाउँमा खान लाउन नपुग्ने भोकमरी भन्ने शब्द छ नि, भोकै पर्न पर्ने, भोकले मर्न पर्ने खालको स्थिति, निरपेक्ष गरिबीको रेखामुनि मानिसहरूको ठुलो सङ्ख्या भनेको अहिले निरपेक्ष गरिबीको रेखामुनि हरेक 5 जनामा 1 जना छ अथवा 20% पपुलेसन निरपेक्ष गरिबीको रेखामुनि छ। हो, त्यो चिज एउटा त्यो म्याक्सिमम 10 वर्षभित्र अन्त्य गर्न सकिन्छ, त्यो गर्नुपर्छ। दोस्रो, विकासका लगभग पूर्वाधार बाटा हामीले धेरै पुर्याएकै छौँ, यतिको बाटाहरू अलिक पुगेका छन्, हाइवेहरू, अरू रिभर करिडोरहरू, अन्य लिङ्क रोडहरू थुप्रै बनेका छन्। विद्युत आम रूपमा विद्युत पुगेको छ, सञ्चार पुगेको छ। यसरी विकासका पूर्वाधार पुगेका छन्। यिनलाई सही ढङ्गले सदुपयोग गरेर हामी विकास गर्न सक्दछौँ। पूर्वाधार त हामीले तयार गरेको छ, अब विकास गर्न सजिलो छ, त्यस कारण विकास गर्न सकिन्छ। अब हिजो जस्तो विकास दुरूह छैन, बजार कहाँ पाउला भन्ने अवस्था यो कनेक्टिभिटीको विकास जसरी भएको छ त्यसले थुप्रै कुराहरूमा सहुलियत पुर्याएको छ र पूर्वाधार बनेको छ। अब विकास गर्न सकिन्छ। पूर्वाधार विकास होइन, विकासको पूर्वाधार, पूर्वाधार भएपछि विकास गर्न सकिन्छ। अब विकासको चरणमा हामी प्रवेश गर्न सक्छौँ र यहाँ व्यावसायिकताको सुरुवात, जसबाट रोजगारीका अवसर र उत्पादन वृद्धि हुन्छ। हामीले भनेका छौँ उत्पादन वृद्धि, पहिले मैले भनेको थिएँ उत्पादन वृद्धि हुने र रोजगारीका अवसर सिर्जना हुने ठाउँमा लगानी गर्छौँ भनेर, त्यसलाई अलिकति बदल्नुपर्ने हुँदैछ। अब उत्पादन हुनेभन्दा पहिले हामी व्यावसायिकताका ठाउँमा बढी जोड दिन्छौँ र त्यसले उत्पादन र उत्पादकत्व दुइटै वृद्धि हुन्छ र ती ठाउँमा उत्पादन वृद्धि हुने र रोजगारीका अवसर पनि सिर्जना हुने यो व्यावसायिकताको अभिवृद्धिबाट त्यो हुन्छ। हामीले त्यसपट्टि ध्यान दिनुपर्छ। आधुनिकीकरणको, व्यावसायिकीकरणको साना कुराहरूलाई पनि हामीले व्यावसायिकीकरण गर्नु पर्यो। अब जीविकामुखी, निर्वाहमुखी त्यसरी होइन कि त्यो यसो जीवनसम्म धान्ने खालको होइन, मुनाफा बनाउने, बचत बनाउने गरीको आर्थिक अवस्था हरेकले बनाउने गरी त्यसरी जानुपर्छ। यी चिजहरू गर्न सकिन्छ। यो पनि 10 वर्षको टार्गेट राख्यो भने गर्न सकिन्छ।
अरू केही उपाय छ?
र रोजगारीका अवसरहरू सिर्जना त्यसरी हुन्छ, आधुनिकीकरण त्यसरी हुन्छ, पूर्वाधार तयार छन् मैले भनेको। यस्तो अवस्थामा हामीले हाम्रो सम्पूर्ण सामर्थ्य, त्यो पुँजीगत सामर्थ्य, त्यो अरू श्रम शक्तिको सामर्थ्य, हाम्रो सिपको सामर्थ्य, हाम्रो टेक्नोलोजीको सामर्थ्य सबै प्रयोग गर्नुपर्छ त्यहाँ। र पुगेन भने हामीले बाहिरबाट पुँजी र प्रविधि आयात गर्नुपर्छ। पुँजी र प्रविधि आयात गरेर हाम्रो रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छौँ उद्यमशीलताको माध्यमबाट। उद्यमशीलता हामीले सुरु गर्नु पर्यो। उद्यमशीलताबाट रोजगारीका अवसर र उत्पादन वृद्धि, यी दुईटा कुरा गर्न सक्छौँ। त्यसले देशलाई, देशको अर्थतन्त्रलाई आत्मनिर्भरतातर्फ बढाउँछ, निर्यात अभिवृद्धि गर्छ, आयात प्रतिस्थापन गर्छ। आत्मनिर्भरता भनेकै त्यही हो। आत्मनिर्भरताले जुन उत्पादन बढाउँछ त्यो उत्पादन निर्यात हुन सक्छ। हामीसँग निर्यात हुने उत्पादनै छैन, निर्यात कसरी हुन्छ? र हामी व्यापार घाटाको कुरा गरिरहेका छौँ, व्यापार सन्तुलन हुनुपर्छ भन्छौँ, तर व्यापार सन्तुलनमा ल्याउनका लागि, घाटा पूर्ति गर्नका लागि आयात घटाउनु पर्यो। र आयात हामीले फेरि सम्पूर्ण रूपमा आयात घटाउन खोज्यौँ भने उत्पादन हुँदैन, किनभने प्रविधि, मेसिन आदि इत्यादि त हामीले आधुनिकीकरणका लागि पनि अहिले बाहिरबाट ल्याउनै पर्छ। र आजको इन्टर कनेक्टेड यस्तो खालको दुनियाँमा हामी सबै कुरामा आत्मनिर्भर भनेको, आत्मनिर्भरता भनेको सबै कुरा हामी आफै उत्पादन गर्छौँ र सबै आफ्नै भरमा चल्छौँ भन्ने कुरा पनि होइन। त्यसमा प्रमुख रूपमा खानेकुरादेखि, लाउने कुरादेखि, आवासदेखि त आफ्ना हुन्छन् नि त हाम्रा, यी त चाहियो नि। हो, यस्ता कुराहरू शिक्षामा हुन सक्छौँ, स्वास्थ्यमा हुन सक्छौँ, यी आधारभूत कुराहरूमा हामी आत्मनिर्भर हुनैपर्छ। त्यसो भयो भने ह्युमन क्राइसिस चाहिँ बन्दैन, त्यसबाट जोगाउन सकिन्छ। त्यस कारण यदि मैले काम गर्ने मौका पाएँ भने यी चिजहरू चाहिँ कसरी गर्नुपर्छ भन्ने मैले पहिले पनि अभ्यास गरेको छु र ती अभ्यासले मलाई बढी बढी अनुभव पनि दिएको छ।
तपाईँलाई शुभकामना छ, त्यो अवसर त फेरि पाउनु नै हुनेछ, यहाँको सक्रियताले त्यो देखाउँछ। अलिकति प्रसङ्ग बदलौँ अध्यक्षज्यू, एकजना अनुभवी राजनीतिज्ञको नजरले नेपालका मिडियाको अहिलेको भूमिका समग्रमा, जस्तो अब अहिले अर्थतन्त्र खस्कँदो छ, त्यसलाई उकास्नमा वा त्यसको अर्थतन्त्रलाई सुधारमा के के हुनसक्छ होला, मिडियाले खेलेको भूमिका यहाँले कस्तो पाउनुहुन्छ, राजनीति हाम्रो घटनाक्रम तिनै हुन्, त्यसमा मिडियाको भूमिका, समाजका अन्य विभिन्न हाम्रो समाजको चरित्र, हाम्रो समाजका समस्या, गरिबी यावत चाहिँ विषयहरूमा नेपालको मिडियाको भूमिकालाई अध्यक्षज्यूले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
पहिले पानी परेको बेला गर्मी लागिरहेको छ, त्यसमा पानी पऱ्यो भने मान्छे खुसी हुन थाल्छ, रमाउन थाल्छ, शीतल भयो भन्छ, पानी पऱ्यो भन्छ, वातावरण अब राम्रो हुने भयो, सफा हुने भयो, यस्तो प्रदूषण सासै फेर्न नसकिने थियो, यो राम्रो हुने भयो भनेर खुसी मनाउँछ। हो। अस्ति भर्खर म ओलाङचुङ गोलामा गाडी पुर्याउन, त्यहाँ बाटो खुल्दाखेरि गाडी पुर्याउन गएँ। मान्छे गाडी चढ्नु होइन, पूजा गर्न आए। पहिले नयाँ नयाँ आउँदा मान्छे त्यसको उपयोग गर्ने भन्दा त्यसमा खुसी हुने, रमाउने, नाच्ने, बजाउने त्यो काम गर्दो रहेछ। गाडी पुग्यो, गाडी पूजा भयो, गाडी पूजा मात्रै भएन, त्यहाँ बाजागाजा बजे, मान्छे नाचे, खुसियाली मनाए, ओलाङचुङ गोलामा गाडी पुग्यो। हो। नेपालमा सञ्चार माध्यम कति वटा आएको? 42 सालमा होइन टेलिभिजन आएको। एकजना साथीको किताब अघि मैले हेरेको थिएँ, 7 सालको क्रान्तिको कुरा रेडियोबाट सुनिराखेका थिएँ आदि इत्यादि। 7 सालको क्रान्तिको समयमा त्यो क्रान्तिलाई प्रसारण गर्ने रेडियो नै थिएन। त्यो 7 सालको पनि चैतबाट यसो सुरु हुन थाल्यो, 8 सालबाट बल्ल रेडियो स्थापना भयो। रेडियो स्थापनाभन्दा अगाडि रेडियोबाट समाचार सुनेको कुरा बाई मिस्टेक त्यहाँ लेखिएछ। रेडियो सुरु भयो कति भयो? अनि अहिलेको सामाजिक सञ्जाल सुरु भएको त झन् कति भयो?
एक दशक करिब
एकपल्ट एकजना नेतालाई तपाईँ जस्तै पत्रकारले सोधेछन्, तपाईँहरू त मोबाइल चलाउनुहुन्छ अरे नि? होइन, हामी त्यस्ता होइन, मोबाइल चलाउँदैनौँ भन्ने जवाब दिएको थिएँ। त्यहाँ थियो नि त, हिजो अस्तिको कुरा हो, 3 दशक पुगेको छैन यो कुरा। 3 दशक अगाडिसम्म मोबाइल चलाउनेलाई सुविधाभोगी भन्ने आरोप लाग्छ भनेर चलाउँदैनौँ, हामी त्यस्ता होइनौँ, मोबाइल चलाउँदैनौँ भने। अनि ड्राइभरले पनि चलाउँछ अरे, खै त्यहाँको मलाई थाहा छैन, हामी चाहिँ चलाउँदैनौँ भन्ने जवाब पाउँछ। अर्थात् हामी 3 दशकभन्दा छोटो अवधि नि, 2 दशक अगाडि भन्दा अलिकति 2.5 दशक अगाडि हामी कहाँ थियौँ, 3 दशक अगाडि हामी कहाँ थियौँ? योभन्दा ठुलो एउटा के भन्थ्यो त्यसलाई, मोबाइल होइन के अरे, कर्डलेस भन्ने यस्तो मुङ्ग्रो, त्यो पनि आँगनका वरिपरि मात्रै भ्याउँथ्यो, यसरी ठ्याक्क टेबलमा राख्यो। त्यो सानो सौगातको विषय थियो एउटा, त्यो कर्डलेस आउँदाखेरि। सामाजिक सञ्जाल त्यहाँ थियो। मोतीराम भट्टले खोल्नुभयो प्रेस बनारसमा, त्यो नेपालमा पनि आयो, अरू भए यस्ता अभ्यासहरू भए, तर सफल भएको थिएन नि। यो त अहिले पछिल्लो समयमा आएर सफल भयो। त्यसकारण यो एउटा बाढी जस्तो आएको छ। कुलो भर्खर खनेर पानी फर्काएर, पहिलोपल्ट पानी फर्काएर ल्याउँदाखेरि खेत सिँचाइ गर्ने भन्दा पनि त्यो कुलो देखेर, कुलो खेतमा आएको देखेर मान्छे बाजा बजाउने नाच्ने त्यतापट्टि लाग्छ। अहिले सञ्चार माध्यम अलिअलि त्यस्तै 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 छ।
लगभग लगभग त्यस्तै छ भनेपछि
गाडी पूजा गर्ने, बाजा बजाउने, चढ्ने भन्दा पनि बाजा बजाउने ओर्ने त्यस्तै त्यस्तैमा छ। अलिकति खुसियाली छ, यो आएको छ, वाह यस्तो भएको छ। कहाँ हिजो अस्तिसम्म एउटा टेलिफोनको लाइन प्राप्त गर्न कत्रो मारामार, सिफारिस पाउन कत्रो मारामार त्यस्तो हुन्थ्यो। एउटा गाविसमा एउटा टेलिफोन हुँदैन थियो, ल न मेरो गाविसमा टेलिफोन, मेरो क्षेत्रीय कार्यालयमा टेलिफोन, यस्तो भन्ने अवस्था थियो। जिल्लामा टेलिफोन थिएन। आभा मैले नै आभा मार्फत सन्देश पठाएको छु उहिले, जिल्लामै टेलिफोन थिएन। त्यसपछि जिल्ला केही केही ठाउँमा टेलिफोन आउन थाल्यो। नेपालमा दुईवटा टेलिफोन थिए, एउटा श्री 5 कहाँ हुन्थ्यो, अर्को श्री 3 कहाँ हुन्थ्यो, दुईवटा मात्रै टेलिफोन लाइन थिए। ती टेलिफोन लाइन आपसमा त यहाँ कति कुरा गर्थे, यसो दिल्ली सिल्लीतिर कहिले कहिले कुरा गर्नु पऱ्यो भने त्यो लाइन चल्थ्यो।
त्यो स्थितिबाट यो छोटै समयमा केही दशकभित्रको कुरा हो, यो एउटै दशकभित्र त्यति ठुलो परिवर्तन आएछ। यो परिवर्तनलाई हामी अहिले welcome नै गर्दैछौँ, welcome नै गर्दैछौँ। कुनै पनि चिजको welcome गरिसकेपछि अनि त्यसको सदुपयोग कसरी गर्ने, के गर्ने भन्ने कुरा त्यसपछि चाहिँ नै आउँछ।
जिम्मेवारीतर्फ।
अब अहिलेसम्म हामी खुसियालीमै छौँ, नयाँ नयाँ चिज आएको छ। एउटा फेसबुक आयो भन्यो, पहिले पहिले कतिपय मान्छेहरू फेसबुकलाई गाली गर्थे, यो के हो फेसबुक, यो के चलाएका हुन् भनेर। अहिले त्यो गाली गर्ने मान्छेहरू सबभन्दा बढी फेसबुकमा रमाउँछन्। यो विभिन्न खालका इन्स्टाग्राम होस्, अर्को होस्, ट्विट होस्, यी कुराहरू यिनीहरूसँग पहिले पहिले मान्छे परिचित थिएनन्, बल्ल परिचित हुँदैछन्। त्यसो भएर जानी नजानिकन त्यसलाई welcome गर्दैछन्। त्यसको welcome गर्दाखेरि त अब फुलपातीले गाडी कुदे जस्तो कुद्ने कुरा भएन, त्यसलाई प्रयोग गरी हेर्ने, प्रयोग गरी हेर्दा कसरी हुन्छ कसरी हुँदैन। नयाँ चिजको प्रयोग भनेको बडा अनौठो हुन्छ। लखनऊ लुटमा उहिले गएछन्, त्यहाँबाट गरगहना भेट्टाएका ल्याएछन्, अनि दरबारमा गरगहना फिजाएर ल लगाऊ भन्दाखेरि टाउका लाउने खुट्टा लाएछन्, खुट्टा लाउने टाउका, किनभने ती गहनाहरू देखेकै थिएन। र नेपालीहरूले लखनऊबाट लुटेर ल्याउँदाखेरि हिराका गहनाहरू जो धेरै दामी हुन्थे ती लुटेनछन्। यो ढुङ्गा राखेको अलिअलि मात्रै सुन त किन लाने, सुनै सुन भएको थिए बढी खान्थे अरे भने चिन्न पनि त पऱ्यो नि, पहिले पहिले त चिन्नै समस्या हुन्छ नि। त्यस कारण हामी अलिक नयाँ नयाँ छौँ अहिले यस मामलामा। अरूले आविष्कार गरेर पठाइदिएका छन्, हामी त्यसको इन्जोय गरिराखेका छौँ, खुसी भइराखेका छौँ। अहिलेको जमाना भएको हुनाले हाम्रोमा पनि सँगसँगै आइपुग्ने भएको छ, पहिले जस्तो होइन, अहिले त सँगसँगै आउँछ।
अध्यक्षज्यू, एउटा सानो जस्तो के भनिन्छ भने देशको मूलनीति राजनीति, जब मूलनीति सही ढङ्गले चलेको छैन भने त्यसको बासिटा सबैतिर पर्छ। मिडिया पनि त एउटा देशभित्रको एउटा अङ्ग हो। कतै हाम्रो देशको जुन राजनीतिक चाहिँ त्यो मूलनीति सही ढङ्गले नचलेको असर यहाँले अघि सङ्केत गर्नुभयो नि, नेपालको मिडिया जिम्मेवारीमा आफ्नो कर्तव्य बिर्सेको जस्तो, जिम्मेवारीतिर नगएको जस्तो, जिम्मेवारी पुरा नगरेको यहाँको भनाइबाट त्यो सङ्केत मिल्छ स्पष्ट
अनि मैले त्यस्तै पनि भनेको छैन है।
होइन? रमाइरहेछ गाडी पुगेर, तर अब
अनि त्यसको सदुपयोग गर्नलाई त त्यसलाई चिन्नु पर्यो, त्यसको अलिक अनुभव पनि हासिल गर्नु पर्यो, त्यसलाई कसरी प्रयोग गर्ने, how to handle त बुझ्नु पर्यो नि। त्यो नबुझ्दाखेरि सुरु सुरुमा त अब अलिक राम्ररी नजानिएको पनि हुनसक्छ। यो अहिले नयाँ नयाँ चरण छ कि यसमा मैले तपाईँले भने जस्तो आलोचना गरेको छैन, यो आलोचना गर्ने फेजमै पुगिसके जस्तो लाग्छ।
त्यति तल छ मिडिया त्यसो भए।
भर्खर आएको छ, तल न माथि नै भर्खर त मैले बुवाबाट मोबाइल प्राप्त गरेको होइन, मैले आफैले मोबाइल प्राप्त गरेँ। अहिले आफैले मोबाइल प्राप्त गर्ने, पहिलोपल्ट मोबाइल प्राप्त गर्ने नै जेनेरेसन छँदैछ त ठुलो सङ्ख्यामा।
तर कतिपय सन्दर्भमा अध्यक्षज्यू, तपाईँहरू निरङ्कुश राजतन्त्रको विरुद्धमा टाउकोमा पुलिसका डन्डी खाएर रात तामै हुँदै रत्न पार्कमा र अन्य विभिन्न ठाउँमा लड्दै हिँड्दाखेरि तपाईँहरूको आन्दोलनलाई सशक्त ढङ्गले यो ठिक छ है, निरङ्कुश राजतन्त्र ठिक छैन भनेर तपाईँहरू सँगसँगै लड्ने प्रेस पनि त हो नि फेरि।
प्रेस हो, प्रेस अवश्य प्रेसको भूमिका सकारात्मक छ। प्रेस एउटा यो त समाजको सचेत मान्छेले चलाउने सचेत हिस्साले प्रयोग गर्ने नै चिज हो र त्यसको सञ्चालन सचेत हिस्साले गर्छ, सचेत उद्देश्यले गर्छ, त्यसको उपभोग चाहिँ जसले पनि गर्छ। त्यस कारण यो सचेत हिस्साले नै प्रयोग गर्ने भएको हुनाले यसको कन्ट्रिब्युसन छैन होइन। तर आज अब हिजोको केही पत्रिकाहरू थिए नि साप्ताहिक, एउटा गोरखापत्र थियो, गोरखापत्रले सरकारी भजन गाउँथ्यो, त्यति हो त्यसले। अरूले डराई डराइकन लेख्न पर्थ्यो। त्यसमा राजा राजतन्त्रका विरुद्ध कुनै प्रकारको सङ्केत नहोस् भन्ने कुरामा र पञ्चायती व्यवस्थाको विरोधको कुनै सङ्केत नजाओस् भन्ने कुरामा होस गर्नु पर्थ्यो।
तैपनि उनीहरूको योगदान थियो, अलिअलि भए पनि साङ्केतिक हिसाबले भन्थे। जनता पिँजडामा परेको कुरो जनता पिँजडामा परेको छ भनेर त कवि शिरोमणिले लेखेन नि, बालक बबुरो द्विजसुक नाम हुँ म परेको छु पिँजडामा भनेर, म एउटा सुगाको भन्छु पिँजडामा परेको छु भनेर जनता पिँजडामा परेको कुरालाई लेखेका हुन् भनेर आज हामी अर्थ लाउँछौँ नि। कति कति व्यञ्जनामा जानुपर्ने रहेछ, अभिधा लक्षणा होइन, व्यञ्जनामा जानुपर्ने रहेछ, बिम्बको प्रयोग गर्नुपर्ने रहेछ। मान्छे पिँजडामा छ भन्नलाई सुगा पिँजडामा छ हो, यसो भन्नुपर्दो रहेछ। सुगा पिँजडामा छ, पिँजडाको बबुरो सुगा बिचरा, त्यो भन्नुपर्दो रहेछ। त्यसरी सेवा गर्नुपर्ने अवस्था थियो। अहिले जुन सामाजिक सञ्जाल, खास गरेर अहिले अरू चिजहरू त अलिक पछाडि नै परिसक्यो, सामाजिक सञ्जाल बढी बजार गरमाउने पनि बजार, सेलाउने पनि बजार, सुकाउने पनि बजार, फलाउने फुलाउने सबै सामाजिक सञ्जाल बढी अगाडि भएको छ नि। सामाजिक सञ्जाल हातमा छ भने केही गर्नु पर्दैन, अर्को केही गर्नु पर्दैन।
ए नियमनको कमी देख्नुहुन्छ यहाँ चाहिँ, स्वतन्त्रताको नाममा स्वच्छन्दता भयो भन्न खोज्नु भएको सामाजिक सञ्जाल प्रयोग।
होइन, त्यो पनि मैले भनिनँ, सबै त्यस्तो पनि होइन। तर यो हामीले आफैले के बुझ्नुपर्छ भने हरेक चिज लयमा हुन्छ र समाज भनेको सामाजिक सुव्यवस्थाका लागि सामाजिक सुव्यवस्थाबाटै समाज चलेको हुन्छ। त्यसकारण सामाजिक सुव्यवस्था सञ्चालन र हरेक चिजको आफ्ना परिधि, आफ्ना सीमा, त्यसलाई बुझेर आफूले गर्नुपर्ने काम कर्तव्यहरू सम्झिएर चल्नुपर्ने हुन्छ। चाहे अरू मिडिया होस्, चाहे सामाजिक सञ्जाल होस्, चाहे जोसुकै पनि होस्। अहिले एउटा सर्वोच्च अदालतले नै एउटा आफैले मुद्दा चलाएर पनि हेर्दैछ नि। त्यो यस्तो खालको कपोलकल्पित खालका कुराहरू दिएर अर्को जसको बारेमा जे पनि बोल्दा हुने खालको वैयक्तिक स्वतन्त्रताको, वाक स्वतन्त्रताको त्यसको दुरुपयोग अनुत्तरदायी गैर जिम्मेवार ढङ्गले त्यस्तो खालको हुने कुरा अथवा सामाजिक सञ्जाललाई विकृत विद्रूप त्यस ढङ्गले प्रस्तुत गर्ने खालका कामहरू अवश्य ठिक होइन, त्यो चिज रोक्नुपर्छ। यो चिज मान्छेले, समाजले बुझ्न जरुरी छ कि कुनै पनि चिजको आफ्नो लय हुनुपर्छ। त्यसले सामाजिक लय, सामाजिक मर्यादा, सामाजिक संस्कृति, समाज भनेको अनेक चिजहरूबाट बनेको हुन्छ। त्यसको एउटा अङ्गकै रूपमा मिडिया सेक्टर पनि हो। त्यसले पनि आफूलाई त्यसै गरी संयमित ढङ्गले समाजको सकारात्मक परिवर्तनका लागि सकारात्मक भूमिका खेल्नुपर्छ भन्ने कुरा हो।
धेरै धेरै धन्यवाद।
पहिलो मिटर ब्याज सम्बन्धमा यो एउटा सामाजिक अभ्यासको रूपमा पनि रह्यो तराईमा, खास गरी अलिअलि पहाडतिर पनि छ, तराईतिर पनि छ। तराईमा अहिले पनि धेरै समस्याहरू कस्ता छन् भने उहाँसँग मैले ऋण लिएँ, ऋण लिँदाखेरि दृष्टिबन्धक अथवा केही राखेर त्यसरी पनि होइन, धरौटी राखेर पनि होइन, त्यो तपाईँले भोगचलन गर्दै गर्नुहोस्, पैसा तिरेका बखत मेरै हुन्छ भन्ने त्यस्तो कागज पनि होइन। जमिन नै पास गरिदिने, मैले उहाँलाई जमिन पास गरिदिएँ, उहाँलाई मलाई अलिकति ऋण दिनुभयो। कानुनी हिसाबले भन्ने हो भने मैले जमिन पास गरिदिएको बकाइदा अड्डामा श्रेष्ठमा जमिन पासै गरेको छ। गाउँको प्रचलन के हो भने मैले त्यो जमिन ब्याज जे कबुल गरेको छु त्यो फिर्ता गरेपछि जमिन फिर्ता हुन्छ। कतिपय ठाउँमा 28 लाख रुपियाँ फिर्ता के अरे ऋण लियो, 20 लाख फिर्ता गर्यो, 8 लाख फिर्ता गर्छु भन्दा म जमिन चाहिँ फिर्ता गर्दिनँ भन्यो, किन 4 बिघा जमिन पास गरिदिएको छ 28 लाखमा। उसको जम्मा 4 बिघा जमिन थियो, त्यो एउटै नक्सामा थियो, उसले पास गर्यो। यो मिटर ब्याजको मात्रै होइन कि ब्याज या सरसाप्तीको तरिका पनि त्यस्तो खालको छ, जसबाट आम रूपमा जनताहरू, गरिबहरू या साह्रै गरिब पनि भन्न मिलेन, 4 बिघा जमिन भएको मान्छे त साह्रै गरिब होइन, तर त्यहाँको प्रचलन यस्तो खालको छ, त्यसको ठुलो मारमा परेका छन्। अर्को केही गर्न पैसा चाहियो भने ब्याङ्कले दिँदैन, ब्याङ्कले धरौटी खोज्छ, के खोज्छ, गाउँमा धरौटी बिना पैसा पाइन्छ। त्यसो भएर ब्याज कबुलेको हुन्छ बढी र त्यो ब्याज चाहिँ बढ्दै गएर तिर्नै नसक्ने ठाउँमा पुग्छ। यो कुरा गाउँमा मात्रै होइन नि, मिटर ब्याजको काफी चर्चा चलिरहेको छ। तपाईँले 7 लाख रुपियाँ ब्याङ्कमा लिनुभयो भने 10 वर्षपछि 35 लाख तिर्नु पर्ने त्यो ब्याजको ब्याज, ब्याजको ब्याज, ब्याजको ब्याज। ब्याङ्कमा छैन मिटर ब्याज, ब्याङ्कहरूले लिएको छैन। यो त अलिकति सिरियसली नहेरेर हो। कति प्रतिशत बढीसम्म लिन पाउने ब्याज? 10 लाख ऋण लिएको छ कसैले भने पछि तिर्ने बेलामा 40 लाख पुगेको छ, कसरी तिर्छ मान्छेले? त्यो ब्याङ्कले पनि त त्यो गरिराखेको छ नि। ब्याङ्कर पनि हुनुहुन्छ होला साथीहरू, नराम्रो नमान्नु होला। कतिसम्म चाहिँ बढी लिन पाउने ब्याजको मिटर ब्याज हरेक 3 महिनामा ब्याज चाहिँ साउमा कन्भर्ट कसरी हुन सक्छ? 3-3 महिनामा साउमा कन्भर्ट गर्ने त्यो मिटर ब्याज होइन। मिटर ब्याज भनेको के? ब्याङ्कले पनि मिटर ब्याज लिइराखेको छ। गाउँको त हल्ला भएको छ, सजिलो भएको छ। ब्याङ्क आफैले मिटर ब्याजी काम गरिरहेको छन्। 3-3 महिनामा ब्याजलाई साउमा सामेल गरेर अनि उद्योग कसरी चल्छ, व्यवसाय कसरी चल्छ, लोन लिने ऋणीले कसरी फिर्ता गर्छ, कति प्रतिशत नाफा कमाएर फिर्ता गर्न सक्छ त? 3-3 महिनामा एक त 12-15% ब्याज हुन्छ, 10% होला, 12% भए पनि 15% भए पनि 15% एक त ब्याजै हुनु हुँदैन। तर त्यो भयो 15% ब्याज भयो, त्यसलाई पनि मिटर ब्याजी गरेर, मिटर ब्याज भनेको ब्याजलाई फेरि साउमा कन्भर्ट गर्ने, फेरि ब्याज अर्को 3 महिनापछि फेरि साउमा कन्भर्ट गर्ने, 6 महिनापछि होला, वर्ष दिनपछि होला, ब्याजलाई साउमा कन्भर्ट गर्न मिल्दैन। त्यो किन नगर्ने त? अहिले यस कुरामा छलफल चलिरहेको छ। म त भन्छु ब्याङ्कले पनि मिटर ब्याज लिइरहेको छ। अब अर्को कुरा के छ भने यो चिज ठप्प गर्दाखेरि गाउँमा न ऋण पाउने, न ब्याङ्कले दिने, न गाउँमा दिने, त्यस्तो अवस्था छ। त्यहाँ जोखिम पनि छ फेरि। ती सबै कुराले गर्दाखेरि मान्छेहरू अलिकति अप्ठ्यारो फिल गरिराखेका छन्। यसलाई व्यवहारिक रूपमा समाधान गर्नुपर्छ। निजी कारोबारको पनि, निजी मिटर ब्याजको पनि, ब्याङ्किङ कारोबारमा भइरहेको मिटर ब्याजको पनि यसलाई पनि अलिक व्यवस्थित गर्नुपर्छ। नत्र भने मान्छेहरूले ब्याज तिर्न नसक्ने, ऋण तिर्न नसक्ने अनि लिलाम हुने र अनेक प्रकारका समस्या पैदा हुने गर्छ। अर्को गाउँघरमा त कुनै न कुनै हिसाबले चाहिँ असुल उपर गर्ने निर्मम तरिका अपनाइन्छ। ब्याङ्कको पनि तरिका निर्ममताभन्दा फरक त छैन, किनभने मान्छेको टाको इन्ट्रेस्ट ब्याङ्कलाई त मतलब छैन नि। भैँसी पाल्नलाई ऋण दिएपछि भैँसी पाल्यो कि पालेन त हेर्नुपर्छ नि। उसले ब्याज मात्रै हेर्छ, धरौटी मात्रै हेर्छ, राम्रो जग्गा घर के छ सडकको छेउमा त्यो मात्रै हेर्छ, धरौटी हेर्छ र त्यो धरौटीलाई कसरी लिलाम गर्ने मात्रै ब्याङ्कले हेर्ने होइन। कुनै कारोबार गर्न दिएपछि त्यसको फलोअप गर्ने, त्यसको अनुगमन गर्ने गरिराखेको छ कि छैन त्यो हेर्ने पनि गर्नुपर्छ। त ब्याङ्कले त्यो गरिराखेको छैन। त्यस कारण यो सिस्टम अलिकति ब्याङ्किङ सिस्टम पनि डेभलप गर्नु जरुरी छ। अनुगमनको परिपाटी, लोन दिएका ठाउँमा सदुपयोग भएको छ कि छैन, उसले लोन त लियो, धरौटी त राखेर लोन लियो, तर उसले त्यो व्यवसाय चाहिँ सञ्चालन गर्न जान्दछ कि जान्दैन, त्यसमा कसरी सपोर्ट पुर्याउने। र साउजी भएपछि ब्याङ्कले त्यो साउजीले ऋण मात्रै असुल गर्ने होइन, ब्याङ्क यस्तो निर्मम साहु हुनु भएन कि ऋण असुल गर्ने मात्रै विकासको सहयोगी नहुने कुरा भएन। ब्याङ्क विकासको सहयोगी हुनुपर्छ, गाउँघरमा नियमन गर्नुपर्छ, थिति बसाउनुपर्छ र यस्तो कुराहरूलाई हामीले अब कानुन बनेको छ, यसलाई व्यवहारिक ढङ्गले इम्प्लिमेन्ट गर्नुपर्छ। अर्को के थियो अरे, प्राइभेट स्कुलको यो सामुदायिक स्कुलमा पढेको भन्ने कुरा अहिले पछिल्लो समयमा आएर बोर्डिङ स्कुलहरू बने, नत्र भने केही धनीमानीका छोराछोरीहरू बाहिर गएर पढ्थे, नत्र नेपालमा त सामुदायिक विद्यालयहरू नै हो। सामुदायिक विद्यालय देशभरि जो जति मान्छे छन् सामुदायिक विद्यालयमा पढेका। खास गरी सामुदायिक विद्यालयहरूको केही विद्यालयहरूको गुणस्तर राम्रो छ, अहिले पनि केही विद्यालयहरूको गुणस्तर राम्रो छ। उदाहरणका लागि दरबार हाई स्कुल लिन सकिन्छ, यही काठमाडौँको सामुदायिक विद्यालय हो। र अहिले प्राइभेट स्कुल छोडेर पहिले त्यसको विद्यार्थी सङ्ख्या साह्रै कम हुने भनिसकेका थियो, अहिले मैले सुनेको छु दरबार हाई स्कुल चाहिँ राम्रो म्यानेजमेन्ट। हामीले बोर्डिङ स्कुलमा छोराछोरी पठाउने रहर र बोर्डिङ स्कुल को स्थापनाभन्दा सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धि गर्यो भने त्यसले समस्याको समाधान गर्छ। त्यसमा पहिलो कुरा गुणस्तरका शिक्षकहरूको छनौट गरिनुपर्छ, गुणस्तरका शिक्षक हुनुपर्छ। अरू कुनै पनि चिजभन्दा गुणस्तरको शिक्षक जससँग ज्ञानको प्रचुरता छ र ज्ञान सम्प्रेषणको कला छ, हो त्यसले गुणस्तर राम्रो हुने हो। त्यसपछि मात्रै अरू पूर्वाधारका कुराहरू, भौतिक सुविधाका कुराहरू त्यसपछि मात्रै आउँछ। त्यसो भएर गुणस्तरीय शिक्षा उपलब्ध गराउन आम शिक्षाको गुणस्तर वृद्धि गर्नुपर्दछ भन्ने मलाई लाग्छ। यहाँले बाटाहरूको स्तरोन्नतिका कुरा र तरिकासँग छिटो गतिमा होस् भन्ने कुरा राख्नुभएको खुसी लाग्यो, धन्यवाद छ यहाँलाई। एउटा काममा ढिला हुने र बेढङ्गी तरिकाले काम गर्ने, पहिले भत्काइहाल्ने अनि बनाउन छेउ। अस्ति एकजना नेताले त्यति गरेर आलोचना गर्नुभएको थियो, पार्टिकुलरली मेरै आलोचना गर्नुभएको थियो, यत्रो विघ्न पालिकामा हस्पिटल किन खोल्नु पर्यो, नचाहिँदो काम गरेको केपी ओलीले हस्पिटल चाहिँ पालिका पालिकामा बनायो भनेर। सबै साथीहरूलाई म भन्न चाहन्छु, आधा जनसङ्ख्या महिलाहरूको छ, महिलाहरू प्रेग्नेन्ट हुन्छन्, डेलिभरी हुन्छन्, अनि हस्पिटल चाहिँ काठमाडौँमा बनाउने, गाउँमा डेलिभरी गर्ने। हस्पिटल कुन वीर हस्पिटल, टिचिङ हस्पिटल त गाउँ गाउँमा खोलेको छैन नि। गाउँ गाउँमा खोल्या त 5 बेडको 10 बेडको हस्पिटल छ। त्यहाँ हस्पिटलमा डाक्टर बस्नुपर्छ, औषधि हुनुपर्छ, त्यहाँ साधारण प्राथमिक उपचारका कुराहरू हुनुपर्छ। त्यसपछि रिफर गर्नु पऱ्यो भने माथिका ठुला हस्पिटलमा पठाउनुपर्छ। मान्छे लड्दै लड्दैन भन्न सकिँदैन, लड्यो भने खुट्टा भाँचिन सक्छ, हात भाँचिन सक्छ, त्यसको उपचार तत्काल गर्नु परेन, ब्लिडिङ हुनसक्छ, ब्लिडिङबाटै मान्छे मर्न सक्छ, त्यो रोक्नु परेन पहिले, त्यो कसले रोक्नु? त्यसकारण यो मान्छे बिमारी पर्ने, अब मान्छे बुढो हुँदैन, बुढो भएपछि त बिमारी लाग्नु त स्वाभाविक छ नि, मर्नलाई त केही निम्तो चाहिन्छ फेरि। त्यसो भएपछि मान्छे बिमारी हुन्छ बुढेसकालमा। अहिले त हामी सबै बुढेसकाल पार गर्नै पर्छ हामीले, र वयसभरि उमेरभरि स्वस्थ रहे पनि मान्छे बुढेसकालमा स्वस्थ रहँदैन। आँखा देख्दैन, चस्मा चाहिन्छ, कान सुन्दैन, हियरिङ एड चाहिन्छ, अरू थुप्रै कुराहरू हुन्छन्। यो हावापानी राम्रो नभएर प्रदूषण भएर मात्रै होइन, प्रदूषणै राम्रो नभएका ठाउँमा, वातावरण राम्रो भएका ठाउँमा पनि डेलिभरीका समस्या त हुन्छन् नि, विभिन्न समस्या हुन्छन्। विभिन्न जस्तो हिमाल चढ्दाखेरि वातावरण राम्रो छ त त्यहाँ, तर लेक लाग्दिन्छ, मान्छे बिमारी हुन्छ। भुल्सामा एउटा चेलीको आमा सुत्केरी अवस्थामा सुत्केरी हुँदाखेरि नै उहाँ बित्नुभयो। पछि त्यो जो आमा बितिन् उनको छोरीले त्यहाँ लगेर धुन्सा भन्ने ठाउँमा हस्पिटल खोलेपछि त्यस यता त्यो सानो हस्पिटल छ, त्यस यता कोही पनि महिला त्यहाँ मरेको छैन, डेलिभरी केसमा कोही मरेको छैन। त्यो फरक पर्दो रहेछ नि त, नत्र ठुलो सङ्ख्यामा महिलाहरूको निधन हुन्थ्यो, वर्षै पछि कमसेकम त्यहाँ महिलाहरूको डेलिभरी केसमा निधन हुन्थ्यो। एउटा सानो हस्पिटल खोलेपछि त्यो बच्यो। लेक लागेर मान्छेहरू टुरिस्टहरू बेहाल हुन्थे, कोही मर्थे, कसलाई हेलिकप्टरबाट रेस्क्यु गर्नु पर्थ्यो। अहिले त्यो लेक लागेको उपचारहरू त्यहीँ हुन्छ र लेक लाग्दैन, सामान्यतया लागिहाल्यो भने उपचार हुन्छ, अल्टिट्युड लाग्छ नि मान्छेलाई, हो त्यस्तो कुराहरू। त्यसकारण म यहाँलाई के भन्न चाहन्छु भने मेरो समयमा मैले निरोगी नेपाल भन्ने एउटा कन्सेप्ट अगाडि सारेको थिएँ, अवधारणा कि मान्छेलाई स्वस्थ रहने वातावरण बनाउने, रोग नलाग्ने, निरोगी रहने वातावरण बनाउने, त्यो एउटा अभियान। र सँगसँगै रोग लाग्यो भने चाहिँ उपचार पाउने कि नपाउने भन्ने कुरामा रोग लाग्यो भने उपचार पाउनुपर्छ, बिमारी भयो भने उपचार पाउनुपर्छ, कहिले कसरी मान्छे लड्न सक्छ, कहीँ कतै एक्सिडेन्ट हुनसक्छ, कि एक्सिडेन्ट भनेकै नियमित कुरा होइन, त्यो अचानक आकस्मिक रूपमा हुने कुरा हो, एक्सिडेन्ट भनिन्छ त्यसलाई। त्यसकारण अब बाटो गाउँ गाउँमा पुगेका छन्, डाँडा डाँडामा पुगेका छन्, दुर्गम ठाउँहरू सुगम भएका छन्। त्यसले अर्को पनि खतरा त पैदा गर्छ फेरि।
त्यो खतरालाई हामीले कसरी सम्बोधन गर्ने, यस्ता कुराहरू पनि हुन्छन्। त्यसो भएर हस्पिटल खोल्दै नखोल्ने, भएका हस्पिटल बन्द गर्दै जाने भन्ने यो पनि हुँदैन। हस्पिटल चाहिन्छन्, तर रोग बढ्दै जाने, मान्छे रोगी हुँदै जाने, वातावरण चाहिँ एकदमै प्रदूषित हुँदै जाने, यो कुरालाई रोक्नुपर्छ हामीले। मान्छेले खान नपाउने, मैले 17%मा गरिबी झारेको थिएँ, निरपेक्ष गरिबीको रेखा मुनिलाई 22बाट 17%मा झारेको थिएँ। अहिले फेरि 20.26%मा निरपेक्ष गरिबी बढ्यो। यो 3 वर्षको बिचमा त्यति बढ्यो। 3 वर्षको बिचमा 3% निरपेक्ष गरिबीको रेखा मुनिको जनसङ्ख्या बढ्यो। यसलाई घटाउनुपर्छ। मान्छेले खान पाएन भने अनि कमसेकम ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक भएपछि अल्सर हुन्छ, अनि अरू चिजहरू एकैचोटि बल्ल भेट्टायो खायो गरेपछि सुगर बढ्ने भयो, प्रेसर बढ्ने भयो, त्यस्ता रोगहरू हुन्छन्। त्यसकारण गरिबी घटाउनुपर्छ, वातावरणलाई स्वच्छ राख्नुपर्छ, अनि यसको समाधान हुन्छ। हाम्रोमा आम्दानी नभएको हुनाले सामानको भाउ महँगो लाग्यो हो। संसारमा हाम्रो देश मूल्यमा सबैभन्दा सस्तो मूल्य भएको, बजार भाउ सस्तो भएको देश हो। अरू धेरै देशहरूभन्दा, विकसित देशहरूभन्दा अफकोर्स हाम्रो देश सस्तो छ, तर आम्दानी कम भएपछि जे पनि महँगो हुन्छ। अरू मान्छेहरू गाडी कुद्थे, मलाई चाहिँ साइकल महँगो लाग्थ्यो उहिले। साइकल महँगो त अवश्य होइन, 250-300मा साइकल पाउँथ्यो त्यति बेला, 250-300मा साइकल पाउँथ्यो, त्यो पनि महँगो लाग्छ। त्यो किनभनेदेखि आम्दानीको स्रोत कम भएको, पैसाको कमी भएको। अर्को कुरा के हो भने हाम्रो मुद्रा कमजोर छ। मुद्रा कमजोर भएको हुनाले हाम्रो उत्पादन कम छ। हाम्रो उत्पादन कम भएको हुनाले हाम्रो पैसा कमजोर छ। देशको करेन्सीलाई स्ट्रङ बनाउने भनेको उत्पादन हो। जोसँग उत्पादन प्रशस्त छ त्योसँग आम्दानी प्रशस्त छ, त्योसँग मुद्रा पनि बलियो हुन्छ। हामी कहाँ आम्दानी कम छ, स्रोतहरू कम छन्, उत्पादन कम छ, त्यसो भएपछि मुद्रा कम छ। किनभने हामीसँग धितो नै कम हुन्छ, ब्याकिङ नै कम छ। ब्याकिङै कम भएपछि पैसा पनि कमजोर हुने भयो, डह्रो ब्याकिङ छैन। ब्याकिङ भनेको उत्पादनले गर्ने कुरा हो मुख्य रूपमा। त्यसर्थ हाम्रो मुद्रास्फीति बढ्दो छ। मुद्रास्फीति बढेपछि प्राइस हाइक त स्वाभाविक रूपमा भइहाल्छ। त्यसो भएर यसको चेन अफ इफेक्ट छ। यसको समाधान उत्पादन, उत्पादकत्व वृद्धि। त्यसका निम्ति हामीले मान्छेको आम्दानी वृद्धि गर्नका लागि अबको समय भनेको उद्यमशीलताको विकास, मैले अघि नै भने व्यक्तिहरूको उद्यमशीलताको विकास, भइरहेका उद्यमशीलतालाई सबल बनाउने, तिनको सबलीकरण, जो छैन तिनको सुरुवात गर्ने र अगाडि बढाउने। यस माध्यमबाट हामी मान्छेहरूमा पैसा पुर्याउन सक्छौँ। मान्छेमा पैसा भएपछि उसले महँगाई फिल गर्दैन। अमेरिकामा महँगो भयो महँगो भयो भनेर कोही पनि कराएको छैन, जापानमा कराएको छैन, बेलायतमा कराएको छैन, हाम्रोमा महँगो भयो भन्न पर्छ, किनभने पैसा नभएर। नत्र भने हाम्रोमा जति सस्तो चामल, साग, सब्जी, दाल केही पनि छैन दुनियाँमा कहीँ पनि। हाम्रो त पसिना पनि सस्तो छ। त्यसो भएर यो सबै सस्तो किन भएको? आम्दानी नभएर। Thank you.